सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ मैले हजुरहरूलाई लिएर आएको छु आजको हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा जानकारी दिनेछु भने माबेलुङ इनर्जी लिमिटेडले चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला गरेको थियो र यसले चाहिँ आइपिओको चाहिँ रिजल्ट कहिले आउनेछ यसको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु भने। र अर्को रहेको छ हिमस्टार ऊर्जा कम्पनी। हिमस्टार ऊर्जा कम्पनीले चाहिँ सिडिएससी एन्ड क्लियरेन्स लिमिटेडले चाहिँ हिमस्टार ऊर्जा कम्पनीलाई चाहिँ रोका गरेको छ। यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। साताको चाहिँ दोस्रो दिनको नेप्से परिसूचक आज सामान्य अङ्कले बढेर बन्द भएको छ। अघिल्लो दिनको कारोबार अर्थात् आइतबार हिजो चाहिँ नेप्से घटेर बन्द भएको थियो भने आज चाहिँ हाम्रो 9.16 अङ्कले बढेर 2770.39 बिन्दुमा पुगेको छ। त्यस्तै आजको दिन सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दाखेरि आज सेन्सिटिभ इन्डेक्स चाहिँ 1.66 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स पनि 0.66 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 0.64 अङ्कले बढेको छ। नेप्से बढे पनि आजको दिन कारोबार रकम भने घटेको छ। आइतबार 7 अर्ब 73 करोडको रुपैयाँ बराबरको चाहिँ सेयर खरिद बिक्री भएको बजारमा 320 स्टकको 67,959 पटकको कारोबारमा 6 अर्ब 17 करोडको चाहिँ कारोबार भएको छ। 6 अर्ब 17 करोड 98 लाख 55 हजार रुपैयाँ बराबरको 1 करोड 52 लाख 29 हजार किता सेयर खरिद बिक्री भएको छ। आजको दिन युनियन हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। आज चाहिँ युनियन हाइड्रो पावरको चाहिँ 6.10 प्रतिशतले बढेको छ। त्यस्तै आजको दिन अप्पर साङ्ले हाइड्रो पावरको सेयर मूल्य 6 प्रतिशतभन्दा बढीले बढेको छ भने अप्पर हेवा खोलाको पनि आज कम्पनीको सेयर मूल्य 5 प्रतिशतभन्दा बढीले बढेको छ। कारोबारमा आएको चाहिँ सम्पदा लघुवित्तको चाहिँ सेयर मूल्य आजको दिन 4.81 प्रतिशतले घटेको छ। कारोबारको रकमको आधारमा आजको दिन नेपाल पुनर्बिमा कम्पनी चाहिँ शीर्ष स्थानमा रहेको छ। नेपाल पुनर्बिमा कम्पनीको चाहिँ आजको दिन 21 करोड 75 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आजको दिन बुटवल पावर कम्पनीको पनि 21 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ भने यनारायण इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको 18 करोड नागेको छ। आज चाहिँ 13वटा उपसमूहमध्ये कुन उपसमूहको परिसूचक के कस्तो रह्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। 13वटा उपसमूहमध्ये आजको दिन 11वटा उपसमूहको परिसूचक बढेको छ भने 2वटा उपसमूहको परिसूचक घटेको छ। आजको दिन व्यापार उपसमूहको परिसूचक सर्वाधिक 1.29 प्रतिशतले बढेको छ भने अरू बढेको कम्पनीको समूहको कुरो गर्नु वृद्धि भने 1 प्रतिशतभन्दा कम रहेको छ। आजको दिनको कुरो गर्नुपर्दाखेरि चाहिँ आजको दिन म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक घटेको छ। आजको चाहिँ हाम्रो यस साताको चाहिँ दोस्रो दिनको नेप्से परिसूचक को विषयमा चाहिँ मैले हजुरहरूलाई चाहिँ सामान्य जानकारी दिएँ। आज चाहिँ हाम्रो शीर्ष स्थानमा चाहिँ कुन कुन कम्पनीको चाहिँ कारोबार भयो, कुन कम्पनीको चाहिँ सबैभन्दा कम कारोबार घट्यो, यसको विषयमा मैले हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिएँ भने कृपया साथीहरू हजुरहरूलाई चाहिँ म अब अर्को विषयमा जानकारी दिनेछु। सिडिएसएन क्लियरेन्स लिमिटेडले चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडलाई चाहिँ रोकेको छ। खातामा चाहिँ सिडिएसएन क्लियरेन्सले चाहिँ हिमस्टार ऊर्जा कम्पनीलाई चाहिँ सेयर रोका गरेको छ। यसको विषयमा म जानकारी दिनेछु। हिमस्टार ऊर्जा कम्पनीले चाहिँ असारको 24 गतेदेखि असारको 27 गतेसम्म सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो। त्यसअघि जेठमा चाहिँ कम्पनीले आयोजनमा प्रविधि स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ जारी गरेको थियो भने अब सर्वसाधारणलाई चाहिँ हिमस्टार ऊर्जा कम्पनीको चाहिँ गत असारको चाहिँ 32 गते धितोपत्र बिक्री तथा प्रबन्धक एनआइसी एसिया क्यापिटल कार्यालयमा चाहिँ बाँडफाँड गरिएको थियो। बाँडफाँड पछिको चाहिँ सेयर लगानीकर्ताहरूको डिमेट खातामा पनि जम्मा भइसकेको छ। अब सिडिएसएन क्लियरेन्सले भने यसलाई चाहिँ एनआइसी एसिया क्यापिटलबाट चाहिँ प्राविधिक त्रुटि हुन गएको चाहिँ देखेकोले चाहिँ हिमस्टार ऊर्जा कम्पनीले पूर्ण सेयर रोका गरिएको जनाएको छ। अब यसलाई चाहिँ प्राविधिक त्रुटिको सच्याउने अवधिमा सम्म हिमस्टार ऊर्जा कम्पनीको चाहिँ पूर्ण सेयर रोका हुने जनाएको सिडिएसएन क्लियरेन्सले जानकारी सूचना भएको छ। सिडिएसएन क्लियरेन्सको चाहिँ आधिकारिक सुरेश नेउपाने र एनआइसी एसिया क्यापिटल लिमिटेडको चाहिँ त्रुटि भएको देखिएको हिमस्टार ऊर्जा कम्पनीको सेयर मूल्य गरिएको जानकारी दिएको छ। समस्या नरह्यो भने क्यापिटलकै आग्रहमा सेयर रोका गरिएको भने उनले जानकारी दिनुभएको छ। अब चाहिँ यसको चाहिँ क्यापिटलले चाहिँ त्रुटि भइसकेको जानकारी दिइसक्नु भएको छ र यसको फुक्का गर्ने समयमा चाहिँ जुन यसको चाहिँ प्राविधिक त्रुटि सच्याइसकिन्छ, त्यस पछाडि मात्र यसको चाहिँ केही समय लाग्न सक्छ। र अर्को रहेको छ माबिलुङ इनर्जी लिमिटेड। माबिलुङ इनर्जी लिमिटेडले चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ चाहिँ खुल्ला आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गरिसकेको थियो र यसले चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो। र माबिलुङ इनर्जी लिमिटेडको चाहिँ आइपिओको रिजल्ट कहिले आउनेछ, हजुरहरूलाई चाहिँ एकदमै चासोको विषय हुनसक्छ। यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। माबिलुङ इनर्जी लिमिटेडले चाहिँ आइपिओ बाँडफाँडको चाहिँ कहिले हुनेछ, के कस्तो भइरहेको छ भन्ने विषयमा म जानकारी दिनेछु। यस कुरो गर्नुपर्दाखेरि चाहिँ यसपटक पनि धेरै लगानीकर्ताको चाहिँ दुईवटा डिमेट खाता भएको माबिलुङ इनर्जी लिमिटेडको आइपिओको अर्को साता बाँडफाँड हुने तयारी भइसकेको छ। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले चाहिँ जानकारी दिएको छ भने अब माबिलुङ इनर्जी लिमिटेडले चाहिँ अन्तिम दिनसम्म कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ 2 अर्ब 66 करोड 67 लाख 17 हजार रुपियाँ बराबरको आवेदन परेको थियो। 23,25,253 जनाले चाहिँ 2 करोड 66 लाख 67 हजार 170 किताको लागि आवेदन दिनुभएको थियो भने यसमा चाहिँ 1,24,890 जनाले चाहिँ 10 किता पाउनेछन् भने 4 जनाले चाहिँ 11 किता, जो चाहिँ एकदमै भाग्यमानी नै हुनुहुन्छ उहाँले चाहिँ 4 जनाले चाहिँ एक एक किता थप गर्न पाउनुहुनेछ। तर 20 किताको लागि भने हामीले चाहिँ एक किताको लागि भने 20 कितै भर्नुपर्ने हुन्थ्यो, जुन चाहिँ पहिला कम्पनीले चाहिँ असार 1 गतेदेखि 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 18,90,530 किता सेयर निष्कासन गरेको थियो, अनुमति पाएको थियो। जसमध्ये चाहिँ पहिलो चरणमा स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि बाँडफाँड गरिसकेको छ भनेर बाँकी रहेको चाहिँ 12,48,904 किता सेयर भन्ने यसले निष्कासन गरेको थियो। अब यसमा चाहिँ हाम्रो अर्को हप्ता चाहिँ रिजल्ट आउनेछ। कृपया साथीहरू हजुरहरूले चाहिँ अर्को हप्ता चाहिँ यसको कहिले रिजल्ट आउनेछ यसको विषय नि म हजुरहरूलाई चाहिँ थप जानकारी लिएर आउनेछु। अर्को हप्ताभित्रमा चाहिँ यसको रिजल्ट आउट भइसक्नेछ। अब यसले चाहिँ माबिलुङ इनर्जी लिमिटेडको कुरो गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ धेरैजनाको पनि हात खाली रहनेछ। जम्मा 1,24,890 जनाले मात्र 10 किता पाउनेछन् भने भर्नेको कुरो गर्नुपर्दा 23,25,253 जनाले चाहिँ आइपिओ भर्नुभएको थियो। र यसमा चाहिँ हेर्ने हो भने चाहिँ जम्मा 1,24,890 जनालाई मात्र 10 किताको दरले आइपिओ पर्नेछ भने बाँकी रहेको साथीहरूको चाहिँ हात खाली रहने देखिन्छ। अब अर्को चाहिँ रहेको छ शिव शङ्कर हाइड्रो पावर इन्भेस्टमेन्ट कम्पनीले पनि आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छ। यसले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 21 करोड किता 21 करोड यसले चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति मागेको छ। जसमा चाहिँ अब वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि, आयोजना प्रविधि स्थानीय बासिन्दाको लागि र कर्मचारीको लागि छुट्याइसकेपछि बाँकी रहेको हामी सर्वसाधारणलाई चाहिँ आइपिओ खुल्ला गर्नेछ। यति भन्दै म छुट्टिन चाहन्छु। हजुरहरूले हेरेर समय साथ दिनुभयो, यसको लागि धन्यवाद भन्दै म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।